धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाद्वारा आयोजित गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनको समीक्षा बैठकका सभाध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिद्वय, केन्द्रीय कार्यकारिणी सभाका पदाधिकारी साथीहरू, अतिथिगण, बागमती प्रदेश सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू र बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका जिल्ला प्रमुख तथा सम्पूर्ण पदाधिकारी साथीहरू र विभिन्न पालिकाबाट स्थानीय तहबाट पाल्नुभएका तपाईँ सम्पूर्ण मङ्गोल योद्धा मित्रहरूमा मेरो न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। भर्खरै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनको समीक्षा गर्नको निम्ति हामीले केन्द्रीय सभाको कार्यकारिणी सभाले एक खालको एउटा औपचारिक सरसल्लाहबाट अब यो निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले जुन किसिमले उद्घोष गरेका थियौँ त्यो उद्घोष गरे अनुसारको मत परिणाम हासिल गर्न सकेन। कार्यकर्ताहरूमा एउटा नैराश्यता छाएको होला, निराशा छाएको होला, एउटा खिन्नता बोध भएको होला, के गर्ने कसो गर्ने भयो भनेर निराश हुनुभएको होला। यस विषयमा हामीले तत्कालै एक खालको एउटा चाहिँ समीक्षा गरेर चाहिँ सबै साथीहरूमा बताउनुपर्छ, बुझाउनुपर्छ भनेर हामीले केन्द्रीय कार्यकारिणी सभाका पदाधिकारीज्यूहरूको सल्लाहबाट प्रदेश वाइज रूपले प्रत्येक प्रदेशमा प्रदेश सभाको आयोजनामा स्थानीय तहसम्मको पदाधिकारीज्यूहरू जो उम्मेदवार बन्नुभएको छ, विभिन्न सभाका साथीहरू हुनुहुन्छ, जो उम्मेदवार सँगसँगै निर्वाचनमा खटिनु भएको छ, निर्वाचन क्रममा आफ्नो अमूल्य समय दिनुभएको छ, त्यस पश्चात पनि सोचेअनुसारको मत परिणाम प्राप्त नहुँदाखेरि केही न केही विचलित मस्तिष्क बनाएर बस्नुभएकै होला भन्ने चाहिँ एउटा सोचको वृद्धि भयो होला भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई हामीले चिर्नुपर्छ, ती जिज्ञासाहरूको समाधान गर्नुपर्छ भनेर हामीले चाहिँ प्रदेश सभाहरूलाई यो प्रदेश सभाको आयोजनामा चुनावी समीक्षा कार्यक्रमको आयोजना गर्न लगाएका थियौँ। जस अन्तर्गत हामीले यही चैतको 7 गते कोशी प्रान्तीय सभाको आयोजनामा कोशी प्रदेशको पथरेमा सम्पन्न गरेका छौँ। त्यसै गरी अस्तिका दिन मात्रै मध्य प्रदेश सभाको आयोजनामा मध्य प्रदेशको सर्लाही जिल्लाको यो हरिवन नजिकै बागमती गाउँपालिकामा हामीले चाहिँ समीक्षा कार्यक्रम सम्पन्न गराइसकेका छौँ। र आज बागमती प्रदेशको यो बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको यो ओसिस ब्याङ्क्वेट हलको सभा हलमा हामी निर्वाचनको समीक्षा कार्यक्रम बसिरहेका छौँ। त हामीले यो निर्वाचनको विषयमा गम्भीर रूपले लामो छलफल गऱ्यौँ। अघि पूर्ववक्ता हाम्रा केन्द्रीय सभाका पदाधिकारीहरूले पनि केही कुरा राख्नुभयो। त्यस पश्चात निर्वाचनबाट निराश भएका, कोही निर्वाचनबाट उत्साही भएका पनि हुनुहुन्छ, कि निर्वाचनबाट नयाँ अनुभव पाएको हुनुहुन्छ। यो अनुभवले अबको अर्को निर्वाचनमा अझ सशक्त ढङ्गले अगाडि बढ्नेछु भन्ने एउटा आत्मबल लिएर पनि आउनुभएको छ। कोही साथीहरू निराश हुनुभएको छ। ती सबै साथीहरूको मनासाय बुझ्नुपर्छ, ती सबै साथीहरूको मनासाय, उहाँहरूको जिज्ञासाको समाधान गर्नुपर्छ। ती जिज्ञासाहरूबाट हामी केन्द्रीय सभाले ती जिज्ञासा, ती प्रश्नहरूबाट हामी केन्द्रीय सभाले पनि एक खालको निर्णय जानुपर्छ भन्ने हिसाबले नै यो प्रदेश सभाहरूको अन्तर्गत सबै जिल्ला तहमा सम्भव हुँदैन। जिल्ला जिल्लामा हामीले योभन्दा अगाडि नै जिल्ला तहको हकमा समीक्षा कार्यक्रम गरेर चाहिँ त्यो जिल्लाबाट पनि केही सुझाव सङ्कलन गरेर चाहिँ प्रदेश सभामा आओस्, प्रदेश सभा मार्फत चाहिँ भोलि केन्द्रीय सभाको बैठकमा आओस् भन्ने हिसाबले हामीले यो आयोजना गरेको। त्यस कारणले गर्दाखेरि यहाँ धेरै प्रश्नहरू आए। हिजो पहिला पहिला कस्तो लाग्थ्यो भने केही तपाईँको प्रश्न छ भन्दाखेरि पहिला पहिला चाहिँ खासै प्रश्न आउँदैन थियो क्या, सबै बुझ्नुभयो बुझ्यौँ भन्नुहुन्थ्यो क्या, भरे फेरि काममा जाँदाखेरि तपाईँको चाहिँ बुझेको केही हुँदैन थियो क्या। तर आज यहाँको जुन प्रश्न गराइ छ, यहाँको जुन प्रस्तुति छ, यहाँको जुन प्रेजेन्टेसन छ, यसबाट मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शन, मङ्गोल नेसनल अर्गनाइजेसनले खेलेको भूमिका, मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य आज तपाईँ सम्पूर्ण यहाँ उपस्थित रहनुभएका सम्पूर्ण नेताजीहरू, म नेता भनेर यहाँहरू सम्बोधन गर्छु, सबैजना उम्मेदवारको प्रतिनिधि हुन्छ, एउटा प्रदेश सभा हाँकिरहनु भएको छ, जिल्ला सभा हाँकिरहनु भएको छ, यहाँहरू सबै नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। त्यसकारण मैले यहाँहरू नेता भनेर सम्बोधन गरेँ। त्यसले गर्दा यहाँहरूको प्रश्नबाट यही तहको साथीहरू पहिला पहिला जुन किसिमको अपेक्षा गर्थे त्यो प्रश्न आउँदैन थियो। त्यसकारण मलाई खुसी पनि लागिरहेको छ। प्रश्न आउनुपर्छ। जुन किसिमको बौद्धिकताका साथ यहाँको प्रश्न आएको छ, यसले यहाँहरूको बौद्धिकतामा पनि एउटा अभिवृद्धि भएको महसुस गरेका छु। सँगसँगै नेतृत्वप्रति पनि एउटा सचेतना गर्ने, नेतृत्व पङ्क्तिप्रति खबरदारी गर्ने काम पनि भएको छ। सान्दर्भिक थियो, अब साँच्ची नै सुधारेर जानुपर्ने कुराहरू थिए, जुन कुरालाई हामीले आत्मसात गरेका छौँ, त्यसलाई हामीले सुधार लानुपर्छ भन्ने कुरामा हामी सकारात्मक पनि छौँ। तर कतिपय प्रश्नहरू निर्वाचनमा आशा गरेको भन्दा एकदमै कम मत पाए पछाडि विचलित भएका तपाईँको विचलित मस्तिष्कबाट अचानक निस्किएको प्रश्नहरू जस्तो लाग्छ मलाई। जुन प्रश्नहरू तपाईँले भरे घरमा गएर एकपल्ट सोचेर मैले गरेको प्रश्न ठिक थियो थिएन, त्यो प्रश्नको जवाब हिजो हामीले पाएको थियौँ थिएन भनेर सोच्नुभयो भने त्यो जवाब हिजोको राजनीतिक प्रश्न कार्यक्रममा यहाँहरूले पाइसक्नु भएको छ। सामान्यतया हामीलाई थाहा छ, अघि हाम्रा पूर्व मित्रहरूले भन्नुभयो, कार्यकारी सभा साथीहरूले भन्नुभयो, मङ्गोल नेसनल वृत्तान्त इतिहास बताउनु भयो। हामीले बारम्बार मङ्गोल नेसनल अर्गनाइजेसनले जुन किसिमको हाइट लिनुपर्ने, जुन किसिमको उचाइ लिनुपर्ने, जुन राजनीतिक सिद्धान्तलाई अगाडि जनताका माझ पुर्याएर हामीले मङ्गोल सरकार बनाएर मङ्गोल नेसनल अर्गनाइजेसनले अघि सारेका सिद्धान्त र दर्शनलाई हामीले साकार पार्नुपर्ने, त्यस अन्तर्गत नै हाम्रो यस मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूको सपना साकार गर्ने कुराहरूमा हामी त्यत्तिकै रूपमा पोजिटिभ भएर चिन्तित भएर लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा, विगतको दिनहरूमा त्यस किसिमका नेतृत्व पङ्क्तिबाट हामीले पनि भने जस्तो समयअनुसारको त्यो खालको प्रशिक्षणहरू पाएनौँ। नपाउँदाखेरि हामीमा पनि त्यस्ता खालको प्रश्नहरू, जिज्ञासाहरू धेरै आउँथे। तर हामीले जुन किसिमले त्यो महसुस गऱ्यौँ, त्यो महसुस गरिसकेपछि अब हामीले आगामी दिनमा सङ्गठनलाई सुदृढ बनाउने, सङ्गठनलाई मजबुत बनाउने, सङ्गठनको सिद्धान्त र दर्शन तल्लो तहसम्मको कार्यकर्ताहरू माझमा हामीले प्रष्ट रूपमा राखेर सङ्गठनलाई मजबुत बनाएर सङ्गठन विस्तार गरेर जानुपर्छ। अबको निर्वाचन चाहिँ हामीले परिणाममुखी बनाउनुपर्छ भनेर हामीले यस किसिमका राजनीतिक प्रशिक्षण कार्यक्रमहरू हामीले पस्किँदै आइरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई जुन प्रश्नको जवाबसहित यहाँले प्रश्न राख्नुभयो, मैले फेरि पनि यहाँलाई स्मरण गराएँ। धेरै प्रश्नहरू हिजो राजनीतिक प्रश्नमा हामीले जवाब दिइसकेका प्रश्नहरू कतिपय आए, जुन कुराहरूमा हामीले हिजो मिडियाको सन्दर्भमा कुरा आए, मिडियाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अलिकति वास्ता नगरेको, आर्थिक क्षेत्रको कुराहरू आयो, आर्थिक नीतिको विषयमा सुधार गर्ने कुराहरू, यसलाई कसरी लान्छ भन्ने कुराहरू आए, सङ्गठन विस्तार कुराहरू आए, सङ्गठन भातृ सङ्गठन, जनवर्गीय सङ्गठन कुराहरू पनि यहाँ आयो, सांस्कृतिक क्षेत्रमा हामीले केही गर्नुपर्ने हो कि भन्ने कुरा आयो, विभिन्न प्रश्नहरू आए। तर हामीले अघि पूर्वका मित्रहरूले भन्नुभयो, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एज ए अरू political party, Mongol national अर्गनाइजेसनलाई as ए अरू पोलिटिकल पार्टीको रूपमा हेऱ्यौँ भने मात्रै ती प्रश्नहरू आउन स्वाभाविक हो। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको प्रश्न भिजन, प्रश्न दिशा छ, प्रश्न भिजन र दिशा छ। त्यो दिशा, त्यो भिजन अनुसार हामी, त्यो सिद्धान्त अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसकारण त्यो सिद्धान्त र दर्शनलाई साकार पार्न निम्ति हामीले कतिपय ती प्रश्नहरू हामीमा, हाम्रो सङ्गठनमा लागू नहुने प्रश्नहरू हुन्छन्। भातृ सङ्गठनको कुराहरू, भातृ सङ्गठन हाम्रोमा हुँदै हुँदैन, यहाँलाई थाहा छ। मिडियाको सन्दर्भमा हामीले योभन्दा अगाडि पनि हामीले चाहिँ यहाँहरूलाई जगजाहेर गराएको मिडियाको सन्दर्भमा त नेपालको मिडियाहरू टोटल्ली रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा छैन भन्ने कुरा हामीले अगाडि पनि जानकारी गराएको छ। र नेपालको मिडियाले हाम्रो पक्षमा समाचार सम्प्रेषण गर्दैन, प्रकाशन गर्दैन भन्ने कुराहरूमा तपाईँहरूलाई त्यो थाहा हुनुपर्छ कि नेपालको राजनीतिक इतिहासमा मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले बोलेको, हामीले अघि सारेको सिद्धान्त र विचारहरू आज प्रश्नै छ कि नेपालमा यहाँको बृहत्तर नेपाली जनताको पक्षमा, यहाँको बहुसङ्ख्यक नेपाली जनताको पक्षमा, तपाईँ हाम्रो अस्तित्व र हाम्रो अधिकारको पक्षमा हामीले आउरहेको छ। र नेपालको संविधान, त्यो संविधान अनुसार नेपालको राजनीतिक दलहरू अहिलेसम्म चल्दै आएको, त्यस अन्तर्गत नै नेपालको राजनीतिक दलहरू त्यो सरकार र सत्तामा पुगेर तपाईँ हामीलाई नै कच्याउने किसिमको संविधान बनाएर तपाईँ हामीलाई चाहिँ लादिएका, तपाईँ हामीलाई लादेको भन्ने कुराहरू तपाईँ हामीलाई जगजाहेर भएको कुरा हो। त्यसले गर्दा तपाईँ हामीले बोलेको आवाजहरू आज नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको आवाजदेखि बाहेक सबै पार्टीको आवाज एउटै हो, बराबर नै हो। तर मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा पृथक सिद्धान्त र दर्शन बोकेको पार्टी हो, दल हो। यो दलको सिद्धान्त र दर्शन अनुसार हामीले बोलेका हुबहु कुराहरू यहाँको कुनै पनि मिडियाले सम्प्रेषण गर्दैन, प्रकाशन गर्दैन। त्यस कारण हामीले त्यो मिडियाबाट आशा अपेक्षा गर्नु बेकार हो। म अहिले त हेर्नुहोस्, अघि पनि कुरा आयो, विनोद भाइले प्रश्न गर्दै हुन्थ्यो, हामीले प्रशिक्षणमा दिएका कुराहरू, मङ्गोल इन्टिटीका कुराहरू अहिलेका मिडियाले त्यसलाई मान्दैन, त्यो अपग्रेडेड हो भनेर के अरे भन्छ, त्यो विषयमा के हो त भनेर भन्दै हुन्थ्यो अघि। अहिलेको यो हेर्नुहोस् मिडिया, अहिलेको सामाजिक सोसियल नेटवर्क, यो वेबसाइटहरू तपाईँ हामीले निर्माण गरेको वेबसाइट होइन, तपाईँ हामीले निर्माण गरेको वेबसाइट होइन। यस्तो छ अहिलेको तपाईँको यो वेबसाइटहरू, मिडियाहरू, सोसियल नेटवर्कहरू टोटल्ली अहिले तपाईँ हामीले जसरी बोल्दैछौँ नेपालको राष्ट्रियता, नेपालको राष्ट्र राष्ट्रियता, नेपालको यहाँको बहुसंख्यक नेपाली जनताको पक्षमा नभएका दलहरूलाई तपाईँको चाहिँ अघि सारेर विदेश साम्राज्यवादीहरूले तपाईँको अघि सारेर ल्याइरहेको छ र उनीहरूकै पन्जामा, उनीहरूकै पकड रहेका सामाजिक सञ्जालहरू, त्यो सामाजिक सञ्जालले हाम्रो पक्षमा तपाईँको कहिले पोजिटिभ कुरा लेख्छ भन्ने कुरा हामीले विश्वास गर्नु हुँदैन। अघि च्याट जिपिटी कुरा आयो, च्याट जिपिटी त हेर्नुहोस्, च्याट जिपिटीमा तपाईँ एक घन्टा अगाडि एउटा प्रश्नको जवाब, प्रश्न गरेर जवाब खोज्नुहोस्, एउटा दिन्छ, तर एक घन्टा पछाडि त्यही च्याट जिपिटीले त्यही प्रश्नको जवाब अर्कै तरिकाले दिन्छ कि। त्यस कारण यो गुगल, फेसबुक, युट्युब, त्यस कारण हामीले अब हेर्नुहोस्, हिजो पनि अघि साथीहरूले भन्नुभयो, हिजो मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा हिजो विद्या वारिधि गर्ने नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूले, महान डाक्टर गुरुङज्यूले मङ्गोल नेसनल लडेको लडाइँ चाहिँ नेपालमा यो लडाइँ हो। नेपालका बहुसङ्ख्यक जनताहरू, यहाँको बृहत्तर नेपाली जनताहरू जो आफ्नै देशमा अधिकार विहीन छौँ, अस्तित्व विहीन छौँ, हामी नेपालका मङ्गोलहरू, यहाँका मूलवासीहरू, तर आज मूलवासी मङ्गोलहरू यो संविधानबाट हामी दोस्रो दर्जाको नागरिक सरह छौँ। यहाँ मानव अधिकारको उल्लङ्घन भएको छ, यो विषयमा तपाईँहरूले बोल्नुपर्छ, बुझ्नुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि नेपालमा के हो त यो? 18 वर्षमा नेपालको निर्वाचन आयोगले दर्ता दिएको छैन, 18 वर्षमा नेपालको निर्वाचन आयोगले दर्ता पनि दिएको छैन।
अनि फेरि पनि आरोप नेपालमा न्यायका कुराहरू, समानताका कुराहरू बोल्नु भएको छ, मानवाधिकारको कुरा बोल्नु भएको छ, लोकतन्त्रको कुरा बोल्नु भएको छ, धर्मनिरपेक्ष कुरा बोल्नु भएको छ, प्रान्तीय शासन व्यवस्था बोल्नु भएको छ। यो त फेरि आफैमा राम्रो कुरा हो। अनि नेपालमा किन मङ्गोल नेसनल एसोसिएसनको फाउन्डर प्रेसिडेन्टज्यूलाई फेरि पनि साम्प्रदायिकको बिल्ला भिराइरहेको छ त्यहाँको सरकारले? किन साम्प्रदायिक बिल्ला भिराइरहेको छ, किन विघटनवादीको बिल्ला भिराइरहेको छ, किन तपाईँको जातिवादीको ट्याग लगाइरहेको छ भनेर चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूले हेरिरहेको अवस्था थियो। अन्तर्राष्ट्रिय मुलुकहरूले त्यो अध्ययन गरिरहेको अवस्था थियो कि त गोपाल गुरुङ कम्युनिस्ट विचारधाराबाट प्रेरित भएर आएको हुनुपर्छ, भोलि कम्युनिस्ट विचारसँग संलग्न हुने हुनुपर्छ, कि त राजतन्त्र व्यवस्थालाई समर्थन गर्ने खालको हुनुपर्छ, नभए त्यत्तिकै त आरोप लाउँदैन भनेर चाहिँ उनीहरूको दृष्टिकोण त्यता पनि थियो। त्यस कारण त्यसको लागि लामो समयको अध्ययन पछाडि, उहाँहरूको विश्लेषण पछाडि अन्तर्राष्ट्रिय मुलुकहरूले नेपालमै गएर यो विषयमा रिसर्च गर्नुपर्छ भनेर भन्यो र नेपालमै गएर रिसर्च गरेपछि मात्रै त्यहाँको वास्तविकता, गोपाल गुरुङले लडेको लडाइँ के हो, मङ्गोल नेसनल लडेको लडाइँ के हो भनेको थाहा पाउन सकिन्छ भनेर चाहिँ हिजो अमेरिकाको सुजन ह्याङ्गनलाई नेपालमा पठाएर नेपालमा 3 वर्ष रिसर्च गरेर जसले लोकतन्त्र कुरा उठाएको छ, जसले समानता कुरा उठाएको छ, जसले भातृत्व कुरा उठाएको छ, जसले धर्मनिरपेक्ष कुरा उठाएको छ, जसले प्रान्तीय संहिता कुरा उठाएको छ, जसले ह्युमन राइट्स कुरा उठाएको छ, जसले मानवता कुरा उठाएको छ, तिनै व्यक्तिलाई आज किन त्यस्तो आरोप लगाइरहेको छ सरकारले भन्ने विषयमा डिपली अध्ययन गर, रिसर्च गर, त्यो रिसर्च गरेर रिपोर्ट लिएर आऊ भनेपछि त्यो सुजन आई ह्याङ्गन नेपालमै पठाएर रिसर्च गरियो। 3 वर्षको रिसर्च पछाडि मात्रै थाहा भयो कि नेपालमा गोपाल गुरुङले लडेको लडाइँ चाहिँ वास्तवमा सत्यको लडाइँ रहेछ। अघि भन्नुभयो 3 वर्षको रिसर्च पछाडि मात्रै वास्तविक रूपमा नेपालमा गोपाल गुरुङजीले लडेको लडाइँ चाहिँ त्यहाँको बृहत नेपाली जनताको निम्ति, त्यहाँको बहुसङ्ख्यक नेपाली जनताको निम्ति, त्यहाँको अधिकार र न्यायको निम्ति रहेछ, लोकतन्त्रको निम्ति रहेछ। त्यसको नेपालको हकमा प्रथम लोकतन्त्रवादी गोपाल गुरुङ नै हुँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यो उहाँको चाहिँ अध्ययनबाट, त्यो उहाँको अनुसन्धानबाट तिनै सुजन ह्याङ्गनले, तपाईँ सुजन I ह्याङ्गनले क्रिएटिङ न्यू नेपाल पहिलो पुस्तक, त्यस पछाडिको दोस्रो पुस्तक the rise of ethnics politics in Nepal भन्ने पुस्तक लेखिसकेपछि मात्रै प्रष्ट भयो। अब त्यो पुस्तक त्यसरी लेखेर गएका, त्यसरी लेखेर रिपोर्ट विश्वभरि नेपालको समाचार पुर्याएका तिनै साम्राज्य शक्तिहरू पछि गोपाल गुरुङज्यूले, मङ्गोल नेसनल एसोसिएसनको फाउन्डर प्रेसिडेन्टज्यूले अब मेरो तपाईँ र मेरो अब चाहिँ बाटो क्लियर भयो, हिजोसम्म तपाईँलाई साथ दिएको थिएँ, यो कारण साथ दिएको थिएँ, अब तपाईँहरू आफ्नो बाटोमा लाग्नुहोस्, म मेरै बाटोमा लाग्छु भनेर भनिसक्ने बित्तिकै तिनै सुजन आई ह्याङ्गनलाई फेरि गोपाल गुरुङकै एगेन्स्टमा लेख्न लाग्यो क्या। गोपाल गुरुङज्यूकै एगेन्स्टमा पुस्तक लेख्न लगाइयो। फेरि उनका पक्षमा उनलाई समर्थन गर्ने, उनलाई साथ दिने, उनले भनेका कुरा मान्ने, ती साम्राज्यवादी शक्तिहरूले भनेको कुरा मान्ने, फेरि तिनै पहिचानवादीहरूलाई प्रयोग गरेर जो अमेरिकामा बसेर अध्ययन गरिरहेका थिए, काम गरिरहेका थिए, तिनै पहिचानवादी समूहलाई प्रयोग गरेर फेरि मूलवासी मङ्गोलको सट्टामा आदिवासी पहिचानवादी भनेर तपाईँको चाहिँ हिजो अस्तित्व कुरा गरेको थियो भने पछि पहिचान कुरा गरेर तपाईँ पुस्तक लाग्यो। त्यसकारण हामीले देखेको, हामीले हेरेको सामाजिक सञ्जाल मिडिया, अहिलेसम्म आएको सामाजिक सञ्जाल मिडियाहरूले सही कुरा लेख्छ, सही कुरा बोल्छ भन्ने कुरा हामीले पूर्ण विश्वास गर्दैन। तर सत्य कुरा, वैज्ञानिक कुरा सत्य नै हुन्छ, त्यो वैज्ञानिक नै हुन्छ। त्यो कुरा कहिल्यै पनि तपाईँको हामीले सत्य के अरे सत्यलाई हामीले असत्य रूपमा हामीले प्रयोग गर्न सक्दैनौँ क्या। आज हेर्नुहोस्, नेपालमा मङ्गोल नेसनल एसोसिएसनले बोलेको आवाजहरू, यस सङ्गठनका फाउन्डर प्रेसिडेन्टज्यूले चालेको कदमहरू आज विश्व समुदाय सामु आज पुगेको छ न भयो। ताकि नेपालमा मङ्गोल नेसनल एसोसिएसनको कारणले गर्दाखेरि, फाउन्डर प्रेसिडेन्ट महामान्य डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि आज कतिपय उहाँकै सिद्धान्त र दर्शनलाई चोरेर, उहाँकै सिद्धान्त दर्शनलाई कपी गरेर चाहिँ धेरै क्षेत्रीय दलहरू आयो, धेरै क्षेत्रीय दलहरू आयो, क्षेत्रीय दलहरू आयो गयो पनि। अहिले ती क्षेत्रीय दलहरूले कता कता बोल्ने गरेका छन्, कता कता भन्ने गरेका छन्। अहिले जति पनि क्षेत्रीय रूपमा बोलेका, मङ्गोलको अनुहार लिएर गरेका, मङ्गोलको अनुहार लिएर गएका पार्टीहरू, ती दलहरूको आज यो ठाउँमा आउनु यति बोल्नुको श्रेय नै यसको चाहिँ श्रेय चाहिँ गोपाल गुरुङ हो, मङ्गोल संरक्षण भनेर भनिरहेको छ। त्यसमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा त्यो हामी कुन बाटोमा छौँ, हामी कुन लडाइँ लडिरहेका छौँ, हाम्रो गन्तव्य के हो, त्यो गन्तव्यमा हामी क्लियर छ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले पहिलो कुरा हो। हाम्रो गन्तव्यमा हामी पहिला क्लियर छौँ कि छैनौँ। हाम्रो गन्तव्य भनेको अहिले शक्ति र सत्तामा पुग्ने, शक्ति र सत्तामा पुग्ने अनि संसदमा पुगेर त हामीले मन्त्रीमण्डल गठन गरेर हामीले चाहिँ मन्त्री खाने मात्रै होइन नि। आम नेपाली जनता, यहाँको बृहत यहाँको मूलवासी मङ्गोलहरू यो देशमा मालिक भएर बाँच्न पाओस्, यो देशको मालिक भएर बाँच्न पाओस्, आउने सन्ततिहरू यो देशमा मालिक भएर जिउन पाओस्, त्यसको निम्ति हामीले चाहिँ एउटा वैचारिक क्रान्ति गर्नुपर्छ भन्ने कुरा हो। सरकारमा जानको लागि त अघि भन्नु साथीले 70 सालमै हामीलाई अफर आएको नि, त्यो अफर स्वीकार गर्दा हामी 70 सालमै सरकारमा पुगेर मन्त्री बन्थ्यौँ, सांसद बन्थ्यौँ। तर त्यो स्वीकार थियो भने फेरि हामीले सधैँभरि उनको गुलामी सहन सक्दैनौँ होला, उनको गुलामी गरेर हामी सक्दैनै थियौँ होला। अनि हामीले त्यसलाई फेरि पनि तिरस्कार गरेर हामी हाम्रो बाटो चेन्ज गऱ्यौँ भने तुरुन्तै हामीलाई फ्याँक्थ्यो पनि, तुरुन्तै सडक पुऱ्याउँथ्यो। तर त्यो छोटो बाटो हामीले अँगालेनौँ, त्यो छोटो बाटो फाउन्डर प्रेसिडेन्टज्यूले अँगाल्नु भएन। त्यो कुरा हामीले जहिले पनि हामीलाई सजग गराउनु भयो। हामीले जहिले पनि छोटो बाटो हिँड्नु, छोटो बाटो छिटो पुगिन्छ भनेर छोटो बाटो हिँड्नु हुँदैन है भाइ भनेर भन्नुहुन्थ्यो। त्यस कारण हामीले चाहिँ जहिले पनि लामो बाटो, अप्ठ्यारो बाटो होस्, लामो बाटो होस्, त्यो अप्ठ्यारो बाटो लामो बाटोबाट मात्रै हामीले गन्तव्य पुग्ने कोसिस गर्नुपर्छ। छोटो बाटो त्यो खतरा हुनसक्छ, त्यो छोटो बाटोबाट हामीलाई रिक्सी हुन्छ, कुनै पनि बेला हामीलाई चाहिँ अट्याक हुनसक्छ, त्यो छोटो बाटो हामीलाई दुर्घटना हुनसक्छ। त्यसमा हामीले छोटो बाटो त्यो सजिलो हुँदैन। त्यसमा हामीले लामै होस्, हामीले केही दुःखै झेलौँ, तर हामी लामो बाटो हिँडेर हाम्रो गन्तव्य पुग्नुपर्छ भनेर उहाँले जहिले पनि भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा तपाईँ हामीले चाहिँ अब मङ्गोल नेसनल एसोसिएसनको अहिलेको मत परिणाम हेर्नुहोस्, अहिलेको मत परिणामले तपाईँ हामी विचलित भइहाल्नुपर्ने कुरा केही पनि होइन। यस विषयमा धेरै कुरा तपाईँले सुनिसक्नु भएको छ, धेरै कुरा यहाँहरू सुनिसक्नु भएको छ। मैले धेरै यहाँहरू बिच बखान सुनाउनु पर्ने आवश्यक लाग्दैन होला। तपाईँ हामीले मङ्गोल नेसनल एसोसिएसनलाई कसरी बुझेका छौँ भन्ने कुरा चाहिँ हो। अहिले प्रश्न राख्दै गर्दाखेरि तपाईँको चाहिँ हामीले ती प्रश्नको जवाब तपाईँ हामी भित्रै खोज्दाखेरि हामी के पाउँछौँ भनेर हामीले मूल्याङ्कन गर्नुपर्छ। एकपल्ट प्रश्न स्वाभाविक हो होइन, तर प्रश्नको जवाबहरू हामीले कतिपय जवाबहरू हामी भित्रै छ, केही न केही त राखौँ न भन्ने पनि हो, केही न केही राखौँ न भन्ने पनि हो, तर प्रश्नको जवाबहरू हामी भित्रै छ। किन बारम्बार हामीले भोगेका छौँ। हामीले जति गऱ्यौँ, जति खट्यौँ, त्यो खटे अनुसारको परिणाम आएको, त्योभन्दा बढी खोजेर हुँदैन। हेर्नुहोस्, अघि सुन्नुभयो तपाईँहरूले, जति खट्यौँ, जति खट्यौँ, जति हामीले चाहिँ त्याग गऱ्यौँ, त्यो अनुसारको परिणाम आएको। त यो निर्वाचन त हामीले अस्ति भनिसकेका छौँ, यो निर्वाचन त हाम्रो पक्षमा न्याय दिने निर्वाचनै थिएन, किनभने आवधिक निर्वाचन होइन। आवधिक निर्वाचन थियो भने केही न केही हामीले एउटा नतिजा हासिल गर्न सक्थ्यौँ। तर आवधिक निर्वाचनमा अहिले जसलाई अगाडि सार्यो, साम्राज्यवादी शक्तिहरूले जसलाई अगाडि सार्यो, ती साम्राज्य शक्तिहरू आवधिक निर्वाचनमा यो अनुसारको परिणाम नआउने सम्भावना देखेपछि र हामीले देशको अबको निर्वाचन पछाडि शक्ति मङ्गोल नेसनल देख्न थालिसके पछाडि चाहिँ उनले आवधिक निर्वाचनभन्दा अगाडि नै तिनै साम्राज्यवादी शक्तिहरूको डिजाइनमा, उनकै निर्देशनमा हिजोको भदौको 23-24 को आन्दोलन गराइयो। त्यो आन्दोलन हेर्नुहोस् त, हामीले अचानक भयो लाग्छ नि, अचानक भएछ लाग्छ, तर त्यो आन्दोलन पछाडिको यहाँका 76 जनाको मृत्यु, त्यस पछाडि बनेको अन्तरिम सरकार, अन्तरिम सरकारमा आबद्ध गराएका अन्तरिम सरकारका प्रतिनिधिहरू, अनि त्यस पछाडिको निर्वाचनमा अहिले विजयी भएर गएका सांसदहरू हेर्नुहोस्, विजयी भएर गएका दलहरू, विशेष गरी दुईवटा नयाँ दलहरू अहिलेको निर्वाचनबाट तपाईँको चाहिँ विजय भएका छन्। अरू बाँकी पुरानो दलहरू त अस्तित्व नै खत्तम हुने गरी तपाईँको बढाएर गएको छ। त यो चाहिँ कस्तो भने एक खालको सुनामी, एक खालको ठुलो सुनामी हो, सबैलाई बढाएर लाने अनि उनले चाहेको, उनको पक्षमा बोल्ने, उनको स्वार्थ पुरा गर्ने शक्तिहरूलाई अगाडि बढाएर लाने खालको चुनाव हो। त्यो चुनाव भएको हामीले यो चुनावमा परिणाम आएन, त्यो परिणाम नआएपछि अब के होला, यसरी त हुँदैन होला भनेर फेरि निराश भइहाल्नु पर्ने विषय केही पनि होइन। हामीले मत परिणाम आएन, गणितीय नतिजा हासिल गर्न सकेनौँ, तर हाम्रो सिद्धान्त र दर्शन चाहिँ हामीले कति चाहिँ हाम्रो त्यो सिद्धान्त दर्शन चाहिँ हामीले जोगाइरहेका छौँ भन्ने कुरा हामीले बिर्स्नु हुँदैन। गणितीय नतिजा हासिल भएन त, तर हाम्रो सिद्धान्त र दर्शन हामीले मर्न दिएका छैनौँ। किन हामीले कोहीसँग पनि सहकार्य नगरिकन, कोहीसँग चुनावी तालमेल नगरिकन, कोहीसँग पनि एकता नगरिकन, अघि एकता कुरा पनि आयो, चुनावी तालमेलको कुरा पनि आयो, दललाई एकता गरेर जानुपर्छ। हिजो यहीँ पार्टीबाट कार्यकारवाहीमा परेको गएको साथीहरूलाई फेरि एकता गरेर जानुपर्छ भन्ने कुरा आयो, त्यो पाटो आफ्नो ठाउँ छ। तर कोहीसँग एकता नगरिकन, तालमेल नगरिकन विशुद्ध रूपमा मङ्गोलले सरसँग लडेको लडाइँ चाहिँ यो है। हामी खाँटी लोकतन्त्र हेर्नुहोस्, कसैले यो आज बोल्यो तपाईँ हामी खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष, खाँटी प्रान्तीय सरकार निम्ति मङ्गोलले सरसँग अगाडि बढ्दै आएको छ, एकपल्ट विश्वास गरेर भोट दिनुहोस् भन्दै गर्दाखेरि तपाईँको चाहिँ जेन्जी भन्ने युवाहरू, अधिकांश जेन्जी भन्ने युवाहरूको प्रश्न के अरे जवाब के थियो? अब हामी अरू केही जान्दैनौँ, योपालि भोट यसमा हो भन्दै। होला तपाईँको कुरा राम्रो होला, हामी केही जान्दैनौँ, हाम्रो मत योपालि यसमा हो भन्दै। अनि सिद्धान्त के हो त? तपाईँले मत दिँदै गर्दाखेरि उहाँको सिद्धान्त दर्शन के हो त? तपाईँले के पाउनुहुन्छ उहाँहरूबाट भन्दाखेरि त्यो हामी जान्दैनौँ, हामी नयाँ खोज्छौँ, हामीले नयाँ खोजेको, नयाँ भनेको यो हो भनेर भन्दै। धेरै मैले म आफै, म स्वयं पनि झापा क्षेत्रमा रहेको उम्मेदवार हेर्नुहोस्, झापा क्षेत्रको उम्मेदवार म आफै पनि धेरै क्षेत्रहरूमा, धेरै वडाहरूमा जाँदै गर्दाखेरि मैले प्रश्न गरेँ युवाहरूलाई, अब तपाईँ जस्तो युवाहरू आउनुपर्छ, यो देश युवाले हाँक्नुपर्छ, युवाहरूलाई समेटेर अगाडि बढेको दल हो मङ्गोलिया संरक्षण। तपाईँ जेन्जी खोज्नुहुन्छ, युवा खोज्नुहुन्छ भने त्यो जेन्जी, त्यो युवाहरू भएको सङ्गठन चाहिँ मङ्गोलिया संरक्षण हो। त्यस कारण तपाईँहरू आउनुपर्छ। अब हामीले नेपालको राष्ट्र र राष्ट्रियता जोगाउनु निम्ति नेपालको यहाँको बहुसङ्ख्यक नेपाली जनताहरू जो राज्यले लामो समयदेखि पछि पारेको छ, ती पछि पारेको समुदायको हक अधिकारलाई सुनिश्चित गर्दै मानव अधिकारलाई संस्था गर्न निम्ति, लोकतन्त्रलाई संस्था गर्न निम्ति, धर्मनिरपेक्ष र प्रान्तीयलाई संस्था गर्न निम्ति चाहिँ हामी लड्दैछौँ। त्यसमा तपाईँहरू जस्तो मान्छे अगाडि बढ्नुपर्छ भन्दाखेरि राम्रो छ त कुरा, तर हाम्रो चाहिँ योपालि निर्णय भइसक्यो, हाम्रो मत चाहिँ यसमा भन्दै। अनि मैले प्रश्न गर्थेँ फेरि, के हो त सिद्धान्त, उहाँको सिद्धान्त के पाउनुभयो, उहाँको एजेन्डा के हो त? एजेन्डा सिद्धान्त हामी जान्दैनौँ भन्थे। त्यो खालको एल्गोरिदम घुसाइदिएको थियो। हेर्नुहोस्, त्यो खालको एल्गोरिदम घुसाएर नेपालको तमाम युवाहरू जो सामाजिक सञ्जालको पहुँचमा छ, त्यो सामाजिक सञ्जालको पहुँचमा भएको युवाहरूलाई तपाईँको त्यो एल्गोरिदमको माध्यमबाट तपाईँको चाहिँ विकल्प नै कोही पनि होइन, विकल्प नै यो हो भन्ने बनाइदियो। त्यसकारण हामीले त्यस्तो किसिमले गएका विदेशी साम्राज्य शक्तिहरूले लागि परेको, प्रत्यक्ष रूपमा लागि परेको छ नि, हामीले पनि देखेन होला, तपाईँ हामी सबैले देखेन होला, तर तिनका प्रतिनिधि नेपालमा आएर प्रत्यक्ष रूपमा लागि परेको थिए क्या। जनतासँग प्रत्यक्ष डिबेट गर्नलाई, जनतासँग मतदातासँग प्रत्यक्ष डिबेट गर्नलाई कहीँ पनि ती हिजो साम्राज्यवादी शक्तिहरूले अघि सारेका, जो अहिले राष्ट्रिय अहिले दुई तिहाई झन्डै दुई तिहाईको नजिकको बहुमत प्राप्त दल भएको छ, ती दलका साथीहरू कुनै पनि जनतासँगको डिबेट, मतदातासँग डिबेट कार्यक्रममा कहीँ पनि गएन। किन एजेन्डा थिएन, जनतासँग भिजन थिएन, मात्र के छैन, पुरानाहरूको विकल्प जनताले खोजेको छ। त्यो पुरानो विकल्पमा हामी हो भने मात्रै थियो। त्यसो भए तपाईँ हामीले चाहिँ अब यो अवस्था आउँदै गर्दाखेरि मङ्गोल नेसनल एसोसिएसनको मत परिणाम घट्यो, नेतृत्व पङ्क्तिले यसो भन्नुभएको थियो। अब हामी त हेर्नुहोस्, हामीले जुन कुराहरू प्रेडिक्सन गरेका थियौँ, जुन कुरा यहाँ आएर यसो हुन्छ भनेका थियौँ, त्यो त तपाईँको चाहिँ हामी मात्र होइन, सारा दुनियाँ नै चकित भएको छ। वास्तवमा सारा दुनियाँ नै चकित भएको छ। स्वयं अहिले जो दुई तिहाई सहित, झन्डै दुई तिहाई सहितको बहुमत प्राप्त भएको छ, उनले पनि यो खालको जनमत पाउँछु भनेर विश्वास गरेको थिएन, उनले पनि यो खालको जनमत पाउँछु विश्वास गरेको थिएन, तर त्यो हिसाबले गइदियो। त्यसकारण तपाईँ हामीले चाहिँ यो निर्वाचन तपाईँ हामीलाई एउटा ठुलो पाठ हो। यो पाठबाट हामीले के सिक्नुपर्छ भने हामीले गणितीय नतिजा मात्रै हासिल गर्न सकेनौँ, तर हाम्रो मत, हाम्रो विचार, हाम्रो दर्शन, हाम्रो सिद्धान्त जनतामा हामी प्रष्टसँग राख्न सफल भएका छौँ। त्यो हामीले प्रष्टसँग जनतामा राखे बापत त्यो खालको एउटा साम्राज्यवादी शक्तिहरूको ठुलो सुनामीबाट पनि लान नसकेका मतहरूलाई संरक्षण गरेर हामीले चाहिँ बचाउन सफल भएका छौँ भन्ने कुरो पनि तपाईँ हामीले चाहिँ एउटा वास्तवमा एउटा खुसी मान्नुपर्ने बेला छ। यो पनि हाम्रो ठुलो विजय हो। होला हिजो 79 निर्वाचनमा 49,000 मत समानुपातिक तर्फको, अहिले आएर हामी 20,800 होइन चाहिँ झरेका छौँ। तर यो तपाईँको यो हाम्रो ठुलो हार होइन। 49,000 भएको मत 20,000मा आउनु भनेको ठुलो ठुलो हार होइन क्या। हिजोको हामी एकपल्ट फर्केर हेरौँ न, हिजो 64मा तपाईँको दुई तिहाई, झन्डै दुई तिहाई ल्याएको नि त माओवादी। त्यो माओवादी शक्ति यो चुनावमा कहाँ पुग्यो हेर्नुहोस् त। 70 र 74मा पालै पालो काङ्ग्रेस एमाले ठुलो दल बनेको होइन, अहिले ती दलहरू कहाँ पुगे? त्यसमा हामी त न शक्तिमा थियौँ न सत्तामा थियौँ, बारम्बार सत्ता र शक्तिमा पुगेको दलहरू त आज कुन हालतमा पुर्याइदिएका छन्, कुन हालतमा पुगेका छन्। त्यसकारण हामीले त कम्ती जनताको माझमा सदैव प्रश्न गरिरहेका थियौँ। जनताले अहिले नै चाहिँ तपाईँहरूलाई मत दिएर विजयी हुने अवस्था छैन, त्यस कारण एकपल्ट चाहिँ हेर्छौँ भनेर भनेको त्यसको परिणाम पनि जनताले चाँडै थाहा पाउँछ फेरि। किनभने हामीले यो हकिकत हेऱ्यौँ नि, अहिले त विश्व नै भूराजनीतिक एउटा चपेटामा परिरहेको छ। विश्व बहुध्रुवीय प्रणालीमा अगाडि बढिसकेको छ। अहिलेको यो हिजोको रुस युक्रेनको युद्धले पनि हामीले एउटा पाठ सिकिसकेका छौँ। अनि अहिलेको इजरायल अमेरिका के अरे इजरायल र अमेरिका भर्सेस इरानको युद्धले पनि हामीले पाठ सिकिसकेका छौँ। जुन किसिमले आज विश्व साम्राज्यवाद हामी कब्जा गर्छौँ, विश्व साम्राज्य कब्जा गर्छौँ भनेर लागि परेका तिनै साम्राज्य शक्तिहरू आज घुँडा टेक्न मात्रै बाध्य छन्, घुँडा टेक्न बाध्य भइसकेका छन्। त्यसो भए तपाईँ हामीले त्यो भूराजनीतिक प्रभाव नेपालमा पार्न सक्छु कि भन्ने हिसाब लागेका थिए। मत परिणाममा आयो भन्दैमा त्यो अनुसार जान्छ भन्ने कुरा पनि होइन। फेरि 5 वर्ष होइन, हेर्नुहोस् 5 वर्ष कार्यकाल हो, 2 वर्षभन्दा बढी यो सरकार टिक्न सक्दैन। हेर्नुहोस् 2 वर्षभन्दा बढी सरकार टिक्न सक्दैन। त्यो भित्र अनेकौँ घटनाहरू हामी हेर्न पाउँछौँ वास्तवमा। त्यस कारण त्यो ठाउँमा पुर्याउने मतदाताहरू माझ हामीले फेरि प्रश्न गर्न पाउँछ क्या, ती मतदाताहरू हामीले तपाईँहरूले हिजो मत दिएर गएका दलहरूको अवस्था के भयो भनेर हामीले उहाँहरूलाई फेरि स्मरण गर्न पाउँछौँ। त्यस कारण तपाईँ हामीले चाहिँ हेर्नुहोस्, मतदाता कहिले पनि कुनै पनि पोलिटिकल पार्टीको पेवा हुँदैन। न हिजो माओवादी दुई तिहाई पुर्याएको त्यो पार्टीको पेवा भयो त। हिजो 70 र 74मा ठुलो दल बनाएको पार्टीको पेवा भयो त। हिजो करिबको तपाईँको चाहिँ हेर्नुहोस् झन्डै दुई तिहाईको नजिक पुगेको नेपाली कम्युनिस्ट पार्टी माओवादी र एमाले एक ठाउँ भएर गएको पार्टीको पेवा भयो त? भएन। त्यसकारण जनता कुनै पनि पार्टीको पेवा होइन, तर हामीले हाम्रो सिद्धान्त र दर्शन चाहिँ हामीले छोडेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मूलभूत कुरा हो। हामीले हाम्रो सिद्धान्त र दर्शन, हाम्रो फिलोसफी हामीले छोडेका छौँ कि छैनौँ, हामीले अदल बदल गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मूलभूत कुरा। त्यस कारण हामीले चाहिँ मत परिणाम नै ठुलो कुरा होइन, मत परिणाम भनेको सामान्य लडाइँ मात्रै हो, तर युद्ध चाहिँ हामीले ठुलो कुरा मान्नुपर्छ। हामीले युद्ध कहिले पनि हारेका छैनौँ। जनता माझमा मङ्गोल संरक्षणले अघि सारेका हाम्रो सिद्धान्त र दर्शन हामीले क्लियर रूपमा अगाडि सारेर अगाडि बढिरहेका छौँ। त्यस कारण त्यो हाम्रो ठुलो युद्ध हो। युद्ध जहिले पनि जितिरहेको छ। त्यस कारण तपाईँ हामीले चाहिँ यो निर्वाचनमा प्राप्त गरेको मत परिणामलाई हेरेर निराश भइहाल्नु पर्ने, हतोत्साहित भइहाल्नु पर्ने, अनि तल्लो तहको कार्यकर्ताको आक्रोश यहाँ आएर पोखिहाल्नु पर्ने होइन, अनि त्यो मत परिणाम हेरेर हामीले विचलित भएको मस्तिष्कलाई फेरि पनि तपाईँको एकासमा आवेशमा पोखिहाल्ने बेला पनि होइन। तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामी नेतृत्व पङ्क्तिमा छौँ, प्रदेश सभाको, जिल्ला सभाको, अब हामी तपाईँको चाहिँ पार्टीको मात्रै होइन, मङ्गोल संरक्षण मात्रै होइन, हामी देशको नेतृत्व गर्नुपर्ने बेला आइसकेको छ। देशको नेतृत्व गर्नुपर्ने बेला आइसकेको छ। हामीले सामान्य प्रश्नमा हामी भुल्यौँ भने हामी फेरि नेतृत्व गर्न हामी चुक्छौँ। फेरि यो प्रश्नको जवाब भोलि मतदाताबाट आउँछ, तपाईँ हामीले त्यो ठाउँमा बसेर समाधान गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ हामीले बोकेको, हामीले अघि सारेको दर्शन र सिद्धान्त मर्न दिएको छ कि छैनौँ, जीवन्त राख्न सफल भएको छ कि छैनौँ भन्ने कुरा चाहिँ हाम्रो मूलभूत कुरा हो। त्यसकारण चाहिँ मङ्गोल संरक्षणले यो हाम्रो यो निर्वाचनमा पाएको मत परिणाम अनुसार केही कुरा समीक्षा त गर्नुपर्छ, केही कुरा त हामी समीक्षा गर्नुपर्छ। तर यो समीक्षा माध्यममा समीक्षा गरेर यहाँहरूको सल्लाह सुझावलाई लिएर आत्मसात गर्छौँ। यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको प्रश्न, सबै प्रश्नहरू अनावश्यक हो भनेर हामी भन्दैनौँ। कतिपय प्रश्नहरू जटिल छ, गम्भीर छ, त्यसलाई हामी आत्मसात गर्छौँ। मैले टिप्पणी गरेको छु यहाँहरूको सबैको सवाल र जवाब, मैले सवाल र यहाँहरूको जिज्ञासा प्रश्नहरू मैले टिप्पणी गरेको छु। हामी केही न केही आवश्यक यहाँहरूको सवालहरू, यहाँहरूको प्रश्नहरू, यहाँको जिज्ञासाहरू केन्द्रीय सभाको मिटिङमा हामी प्रस्तुत गर्छौँ र त्यो कुराहरूलाई, आवश्यक कुराहरूलाई हामीले चाहिँ केन्द्रीय सभाको मिटिङबाट सङ्गठनलाई मजबुत पार्नको निम्ति, सङ्गठन विस्तारको निम्ति, सङ्गठनको आर्थिक नीतिको निम्ति, सङ्गठनको नेतृत्व पङ्क्तिहरूमा रिफ्रेसमेन्ट ट्रेनिङको निम्ति, मिडिया क्षेत्रमा गर्नुपर्ने हाम्रो बहुत कामहरू छन्। त्यो मिडिया क्षेत्र अगाडि बढाउनको निम्ति हाम्रा निम्ति कुनै पनि मिडियाहरू हाम्रो निम्ति कहिले पनि भएन। त्यसैले हामीले हाम्रै आफ्नो निजी मिडिया बनाउनुपर्छ भनेर हामी लामो समय लागेको हो। त्यस अन्तर्गत यहाँहरू धेरै मिडियाकर्मीहरू तयार हुनुहुन्छ। हाम्रै मिडियाकर्मीहरूको माध्यमबाट मात्रै सङ्गठन यति आएका छन्, बाँकी यहाँहरूलाई थाहा छ नि, कुनै पनि मिडियाले हाम्रो कार्यक्रम समाचारहरू सम्प्रेषण गर्ने, प्रकाशन गर्ने काम गर्दैनन्। त्यस कारण मिडियाको सन्दर्भमा सबै प्रदेशबाट आएका छन्। अहिलेसम्म समीक्षा भएको कार्यक्रम भएका प्रदेशबाट सबैबाट आएका छन्। त्यो प्रश्न, त्यो चाहिँ जिज्ञासाहरूलाई हामीले पोजिटिभ लिएका छौँ र त्यस विषयमा फेरि पनि मिडियाको सवालमा कसरी मजबुत बनाउन सकिन्छ, कसरी म्याक्सिमम् पत्रकारहरूलाई हामी जन्माउन सक्छौँ, त्यो पत्रकारहरूलाई हामीले कसरी हामी चाहिँ एउटा चाहिँ दक्ष पत्रकार बनाउन सक्छौँ भन्ने विषयमा हामी त्यति नै पोजिटिभ छौँ, त्यति नै चिन्तित छौँ। त्यसकारण यो विषयमा पनि आगामी वैशाखमा केन्द्रीय सभाको मिटिङ हुँदैछ, यहाँहरूलाई पनि जानकारी गराएँ। वैशाखमा केन्द्रीय सभाको मिटिङमा हामी मूलभूत रूपमा यी कुराहरूलाई अगाडि सारेर हामी अगाडि चाहिँ सङ्गठनलाई मजबुत बनाउने कुरामा, सङ्गठनमा भएका आवश्यक कुराहरू सुधार्नुपर्ने, मजबुत बनाउनुपर्ने, सुदृढ बनाउनुपर्ने, रिफ्रेस कार्यकर्ताहरूको रिफ्रेसमेन्ट गर्नको निम्ति होइन, पुनर्ताजगी गर्नको निम्ति फेरि पनि ट्रेनिङहरू कुन खालको ट्रेनिङ गर्न आवश्यक छ, ती ट्रेनिङहरू गर्नको निम्ति पनि हामी यो एउटा गम्भीर निर्णय लिएर अगाडि बढ्ने छौँ। त्यो कुरामा यहाँहरूलाई म चाहिँ ढुक्क रहनको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टज्यूबाट भएका जुन खालको निर्देशनहरू छ, जुन खालको एउटा चाहिँ आदेश छ, जुन खालको एउटा चाहिँ भिजन दिनुभएको छ, त्यो भिजन अनुसार नै मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढ्ने कुरा त हामीमा छँदैछ। जुन कुराहरू दुईवटा महत्त्वपूर्ण कुरा थियो, यो निर्वाचनमा हामीले पाएको मत परिणामको विषयमा प्रश्न पारिदिनु, अर्को कुरो मैले घोषणा गरेको कुराहरूमा कतिपय साथीहरू निराश हुनुहुन्छ होला, त्यो विषयमा क्लियर पारिदिनु है भनेर भन्नुभएको थियो। हाम्रो प्रधानजीले क्लियर रूपमा यहाँहरूलाई भनिदिनु भयो। सायद त्यो विषयमा यहाँहरू कोही पनि कन्फ्युजन हुन्न भन्ने कुरो मलाई पूर्ण विश्वास त रहेको।
रहेको छ। त्यस कारण हामीले अब मङ्गोलिया संरक्षण जहिले पनि जे हुन्छ राम्रोको निम्ति हुन्छ, जे हुन्छ राम्रो निम्ति हुन्छ। हामी साँच्ची भन्यो भने हामीले जुन किसिमको प्रश्न राख्दै गर्दाखेरि त्यसको ठाउँमा हामीले पाएको मत परिणामको ठाउँमा हामीले साँच्ची नै 3% होइन 6% अथवा 9% मत ल्याएर हामी सांसद हुँदै गर्दाखेरि जाँदै गर्दाखेरि सांसदले गर्नुपर्ने, प्रतिनिधि सभाको सांसदले गर्नुपर्ने काम के के हो भन्ने कुरामा तपाईँको चाहिँ हामी नै तपाईँको अनभिज्ञ बेखबर हुन्थ्यौँ होला वास्तवमा, किनभने हामी तयार भएको थिएनौँ। त्यस कारण हामीले अब प्रश्न गर्दै हामी चाहिँ अब सांसद बन्न तयार हुँदैछौँ है, हामी सांसद बन्न तयार हुँदैछौँ। सांसद भनेको देशको नीति निर्माण गर्ने काम हो। आजसम्मको देशको सांसदहरू, आजसम्म देशमा भएका सांसदहरू, सरकारमा भएका दलहरूको प्रष्ट नीति निर्माण नहुँदाखेरि नै विभिन्न व्यवस्था आए पनि मुलुकको परिवर्तन हुन सकेन, मुलुकवासीको होइन मुहार फेरिन सकेन, मुलुकवासीमा विकास हुन सकेन। जुन कारण चाहिँ देशमा रहेका जुनसुकै पोलिटिकल पार्टी सत्ता शक्तिमा आए पनि प्रष्ट दिशा, प्रष्ट भिजन र दर्शन हुन नसकेको कारण हो। त्यस कारण हामीले यो मङ्गोलिया संरक्षणको दर्शन र भिजन आम देशवासीको निम्ति, आम जनताको निम्ति देशलाई कसरी समृद्धि बनाउन सकिन्छ भन्ने कुराको निम्ति हामी लिएर जानुपर्ने हुन्छ। त्यस कारण हामीले त्यो विषयमा चाहिँ बडो गम्भीर हुनु आवश्यक छ। हामीले चाहिँ मैले भने नि, चुनाव हारेको रणामा होइन तलको साथीले यसो भनेको थियो, यो विषयमा के हो भनेर पनि कोही कोही प्रश्न आयो। तर ती प्रश्नहरू एकदमै सामान्यभन्दा सामान्य प्रश्न हो। ती प्रश्नको जवाब तपाईँ हामीभित्रै छ। त्यो जवाबहरू हामीले योभन्दा अगाडि प्रश्न कार्यक्रम चलाइसकेका छौँ। त्यो तपाईँ हामीले चाहिँ अब चाहिँ हामी नेतृत्व पङ्क्तिमा छौँ, हामी नेतृत्व पङ्क्तिमा छौँ, हामी लिडरसिप गर्न खोजिरहेका छौँ, देशको नेतृत्व गर्न खोजिरहेका छौँ, देश विकासको लागि हामी अग्रपङ्क्तिमा अगाडि बढिरहेका छौँ। आजसम्मको दलहरूको विकल्प नै अब देशमा मङ्गोलिया संरक्षण हो भनेर भनिरहेका छौँ। त्यसमा हामीले हाम्रो बौद्धिकतालाई, हाम्रो क्षमतालाई, हाम्रो चाहिँ हरेक हाम्रो लुवाई खुवाई, हाम्रो बसाइ, हाम्रो बोलाइलाई हामीले चाहिँ वास्तवमा एकदमै गम्भीर भएर सोचेर त्यसलाई त्यही अनुसार लानुपर्छ भन्ने कुरामा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारण यो निर्वाचनको आज समीक्षा कार्यक्रममा जुन यहाँहरूको जुन प्रश्न आएको छ, एकदमै यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जुन किसिमले निर्वाचनमा यहाँहरू लाग्नु भएको छ, होमिनु भएको छ, हामीले केन्द्रीय सभाको प्रेसिडेन्ट सत्य भूषणज्यूले यो निर्वाचन चाहिँ जित्ने निर्वाचन हो, म यसलाई हस्ताक्षर मेरै हातबाट हस्ताक्षर गर्छु भनेर यहाँहरूलाई जोस जाँगर साथ अगाडि बढाउनु भएको थियो, त्यही अन्तर्गत यहाँहरू निर्वाचनमा होमिनुभयो, निर्वाचनमा ज्यान दिएर लाग्नुभयो, मतदाताहरूमा प्रष्ट रूपमा हाम्रो भिजन दिन सक्नुभयो, जस अन्तर्गत तपाईँको चाहिँ आम मतदाताहरूले जो पोजिटिभली त्यो सुनामीलाई ठेक्न सफल हुनुभयो, जो मतदाता त्यो सुनामीलाई ठेकेर यो निर्वाचनमा हामीले जुनसुकै कुरा आए पनि, जुनसुकै किसिमको हल्ला आए पनि, सुनामी आए पनि हामीले हाम्रो बाटो छोड्नु हुँदैन, हाम्रो मत भनेको जहिले पनि भाले दिनुपर्छ भनेर चाहिँ भालेमा दिनुभयो, त्यो मत बचाउन सफल हुनुभयो। यसको निम्ति आम तपाईँहरू उम्मेदवार हुनुहुन्छ, बागमती प्रदेशको विभिन्न जिल्लाको उम्मेदवार साथीहरूलाई, उम्मेदवारको प्रतिनिधिज्यूहरूलाई, प्रदेश सभा हाँक्ने हाम्रो प्रदेश सभा पदाधिकारीज्यूहरूलाई, जिल्ला सभा हाँक्ने जिल्ला सभा पदाधिकारीज्यूहरूलाई, निर्वाचन प्रचार प्रसारमा लाग्नुहुने सम्पूर्ण प्रचार प्रसार सभाका साथीहरूलाई तल्लो तहसम्म रहेर सांस्कृतिक रूपले, आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मित्रहरूलाई, यो प्रवास सभाबाट आएको छ, आन्तरिक रूपमा विभिन्न सभाबाट विभिन्न साथीहरूबाट सहयोग गर्नुभएको छ, ती सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रा उम्मेदवारज्यूहरू, विशेष गरी उम्मेदवारज्यूले जुन किसिमको मत प्राप्त गर्नुभएको छ, त्यो मत भनेको करोडौँमा नबिक्ने मतहरू यहाँहरूले पाएको महसुस गर्नुहोला। त्यो मत तपाईँको थोरै होइन, त्यो मतले भोलिको तपाईँ हाम्रो मङ्गोलिया संरक्षणको भोलिको दिनको हाम्रो चाहिँ यात्रा त्यो मतले तय पार्छ। हाम्रो यात्रालाई त्यो मतले हामीलाई चाहिँ वास्तवमा झकझगाउने काम गर्छ। त्यसको निम्ति त्यो मतलाई संरक्षण गरेर भोलि मङ्गोल केन्द्रीय सभाको मिटिङबाट हामी सङ्गठन विस्तारदेखि लिएर आर्थिक क्षेत्रका कुराहरू, मिडिया क्षेत्रका कुराहरू, यी हरेक पाटोमा निर्णय गरेर पक्कै पनि यहाँहरूमा स्पष्ट भिजन लिएर अगाडि बढ्नेछौँ। त्यसको निम्ति यहाँहरू तयार भएर अगाडि बढ्नुहोस्। यहाँहरू मङ्गोलियन संगठनले, केन्द्रीय सभाले निर्णय गरेको कुराहरूलाई अक्षरशः पालना गरेर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ यहाँहरू लाग्नुहोस्। किनभने निर्वाचन फेरि पनि चाँडै आउँदैछ। निर्वाचन सके थकाइ मार्ने भन्ने कुरा हुँदैन। राजनीतिमा कहिले पनि थकाइ हुँदैन, राजनीतिमा कहिले पनि थकाइ भन्ने शब्द हुँदैन। निर्वाचन आउँदैछ। अब तपाईँहरूले फेरि यो चुनावी समीक्षा कार्यक्रम पछाडि फेरि पनि हाम्रा मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम अनि ती हामीलाई मत दिने साथीहरूलाई फेरि पनि भेला गराएर स्थानीय तहको निर्वाचन आउँदैछ। स्थानीय तहको निर्वाचनमा यहाँहरू अब स्थानीय तहको प्रतिनिधि हुनुपर्छ। त्यसका निम्ति हामी लागि पर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। अबको स्थानीय तहको जनप्रतिनिधिको रूपमा तपाईँहरू अगाडि तयार भएर अगाडि बढ्नुपर्छ, जनताको सेवा गर्नुपर्छ भनेर यहाँहरू लाग्नुहोस्। त्यसको निम्ति म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मङ्गोल अर्गनाइजेसन बागमती प्रान्त सभाको आयोजनामा भएको यो निर्वाचन समीक्षा कार्यक्रममा आफ्नो भनाइहरू राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल।